ल हाम्रो जिएस सरबाट सुरु गर्नुहोस्।
होइन, ठ्याक्क हामी चाहिँ सुकेताल होइन, सुकेताल हामी जाने क्रममा चाहिँ छौँ। अब यहाँबाट चाहिँ हाम्रो यात्रा सुरु हुँदैछ है।
आफ्नै भिडियो बनाउँदै अझै।
होइन होइन, देखिएछ देखिएको छ, मजाले देखिरहेको छ। यो डबल खिच्छ कि त्यसले गर्दाखेरि। ल डबल डिस्प्ले हो कि, Double display waterproof हो।
डबल डिस्प्ले हुन्छ, महँगोवाला हो नि त यो GoPro. वाटरप्रुफ, त्यही भएर त स्विमिङ खेल्दाखेरि यो गोप्रो पनि भित्र लगाउँ भनेको
ल
पानीभित्र लगाएर खेल्न पाइँदैन।
कारण त्यही हो। हो
गोविन्द सरलाई दिएर पुरा डाई बनाइदिने, त्यहाँभित्र के के आउँछ थाहा लाग्छ।
खजना खोजेर आउने हो यो।
खजना
क्यामेरा लगाएर खोजेर आउने,
के छ तिमी त जिम सिम गरेको पुरा फोटो स्टोरीमा लास्टै भाइरल भइसकेको छ त है।
भाइरल होइन, यति राखे हुन्छ।
जिम मात्र देखाउँछ
ल अब हामी चारजना सरहरू चाहिँ हामी ठ्याक्क आइएछ यता सुकेताल जाने
अब देखाउनु जस्तो ज्यान भएकोले देखाउनु त हो नि।
अब लुम्बिनीतिर यसो जाँदाखेरि अब त्यतातिर गर्ने कि सुरु पहिलो धारण लगाउने कपडा।
काम चाहिँ छ। गर्मी, बुटोलको गर्मी छल्नको लागि चाहिँ यता यो है।
अनि
के छ बोल्न छोडो त यार, क्यामेरा देखाएको त यार के भयो?
होइन हामी बोलिरहेको छौँ, क्यामेरादेखि आउनुहुन्छ आउनुहुन्छ पर्खाउनु।
के छ हाम्रो सुरज सर आउनुहुन्छ त? हो र? ए
खै अब उहाँ आउनु त आधा घन्टा लाग्छ,
खै आउनु त आधा घन्टाभन्दा धेरै लाग्छ। हिँडे हिँडे भनेर
शङ्कै लागेको छ मलाई त। एकछिनपछि फोन गऱ्यो नि, एकछिन हिँड निस्के निस्के भन्ने होला।
बल्ल स्टार्ट गऱ्यो भन्ने हो कि बल्ल?
हिँडे बजाइदिन्छ।
ल बाटो चाहिँ ठिक छ।
अहिले दोबान आएर हराउनु बेर लाउनु तिमी।
दोकान आएर यति नआएपछि यहाँ हराउँछन् क्या तिमी।
त्यही रिभर।
त्यो पुलबाट यता जाने कि जाने उनीहरू त्यो पुलमा।
यता सुकेतालतिर आइएछ। हामी सरहरूसँग चाहिँ आज यसो घुम्न निस्क्यौँ हामी। Welcome to Suketal homestay. Homestay पछि बनाएर रहेछ अहिले। कसले कि हो?
ताल त यस्तो भयो थियो कि ताल
ए
ए यो
छेउमा
घाँस पनि रहेछ क्या?
ताल होला होइन?
ऊ त्यहाँ रहेछ।
मन्दिर
ल हाम्रो सबैजना हाम्रो Govind sir, GS sir, Dilip sir, चारजनाको चाहिँ हाम्रो यो टोली, जम्बो टोली आज चारजनाको यो
छेउमा मात्रै चलिने। पानी खान पर्यो यार, जरुरत पनि।
हामी कहाँ आउँदैछौँ रे?
हामी सुकेताल भन्ने ठाउँमा आइएछ। तर सुकेताल चाहिँ हामी देख्न बाँकी छ।
जे सर कस्तो लाग्यो सुकेताल?
सुकेताल सुक्या रहेछ न, त्यही भएर सुकेताल राखेको।
हामी हो र पानी छ है यहाँ होटल रेस्टुरेन्ट पनि छ है।
दिलीप सर, ओ दिलीप सर कस्तो लाग्यो?
हजुर एकदम
रेस्टुरेन्ट छ, नास्ता पाइन्छ, खाने ठाउँ पाइन्छ। यो पिउने पानी हो।
रिभ्यू दिनु त कस्तो थियो रे सर? कहाँ एक्सपेक्टेसन के थियो रे?
एक्सपेक्टेसन चाहिँ सुकेताल मैले त्यो माथि डाँडाकै टाकुरामा होला भन्ने सोचेको थिएँ, आधा बाटोमै आइपुग्यो। अनि ठुलै होला ताल भनेको त अलि सानो रहेछ फेरि, सोचेको त्यस्तो थियो। यता
मौसम चाहिँ ठिकै छ होइन?
मौसम चाहिँ ठिक छ,
बुटोलको गर्मीभन्दा त यतै ठिक छ मौसम त। तर यो अलि जुन सोचेको लेक थियो त्यो लेक चाहिँ भएन।
अलिकति राहत भएन, अलि माथि नै होला भन्ने सोचेको भएन।
पारी गाउँ पनि
अब भलिबल खेलेर जायो नि त होला नि,
भलिबल खेल्ने बेला त्यही 4:30, 4, 4:30तिर हुन्छ।
4:30 5 बजी होला। नखेले नि धेरै भलिबल त म त त्यो कोभिड पछाडि खेलेको थिएँ।
अस्ति हामी खेलेको
ताल त रहेछ त,
ल हामी सुकेतालको यात्रामै छौँ।
सुके ताल आइसकेको छ त।
चारजना समस्त हाम्रो जम्बो टोली आइएको छ। सायद चारैजनाको पहिलोचोटि हो कि जस्तो लाग्छ।
चारजनाको जम्बो
जम्बो
मिनी जम्बो टोली
चारजना मध्ये तिनजनाको पहिलोचोटि
तिनजनाको है।
म नि पहिला आएको यहाँ
ल के छ यहाँ त तिमीलाई यो देख्ने बित्तिकै त है सर्ट हान्न मन लाग्छ कि।
भलिबल ल्याएर खेल्नु त भलिबल
ठिक छ र एक गित्तामा
अनि अस्ति मणिमुकुन्दाबाट खेल्न गएको होइन, दिपबाट खेलेको?
दिपबाट खेलेको, मणिमुकुन्दबाट डर चाहिँ थिएन।
उस होराइजनले जितेछ है।
त्यस्तो लम्बु भएपछि जितिहाल्छ नि कोच, परदेशबाट खेल्ने रहेछ।
यो ताल त फोटो रहेछ क्या।
हाम्रो राम्रो कोच भएको हामी फर्स्ट भइन्थ्यौँ।
मिलन राणा पनि खेल्यो होला है,
यहाँ आएर फोटो खिचाएको देखिन्छ कि, तर यहाँ पानी फोहोर भएछ।
तिनवटा कोच त त्यही
ल सुकेताल हो
माछाहरू होला नि
यो माछा छ,
रहेछ रहेछ
माछा ऊ रहेछ रहेछ, ऊ छ
कालो माछा
रहेछ, माछा रहेछ,
रहेछ।
माछा पालन होला कि।
ऊ ए थुप्रै रहेछ।
ए यहाँ ऊ पोकै रहेछ।
बल्छी हान्ने र
माछा त टन्ने हो
ए यहाँ त माछा पनि पाउँदो रहेछ। ल
मन्दिरको पानी हो, उस माछा हो त्यो मन्दिरको क्या।
मन्दिरको होइन कि पोखरीको? मन्दिर त पोखरीमा थियो नि,
त्यही भएर यो यहाँको माछा चलाउनुहुन्न कि, यहाँको माछा चलाउँदैन कि कसैले।
त्यही भएर बच्यो होला।
ए हो र,
ए
नै त मारिहाल्छ नि जालले, कति
ऊ ल यहाँ माछा ऊ पोकै। ओहो
माछाको ग्याङ ऊ रहेछ, रहेछ अझै रहु।
ऊ यहाँ रहेछ त। ठुलै रहेछ कि रौँ माछा हो।
सुकेताल माथिको मन्दिर, यो सुकेताल।
सुकेतालमा आइएको छ।
ताल कसरी नाम राखे? यो त पोखरी जत्रै छ,
पोखरी यो पछि यो आर्टिफिसियल पोखरीलाई चाहिँ पछि ताल भनेको यिनीहरूले,
सुकेताल
ताल नाम राखेर ताल।
पछि यो मन्दिर थपेको लागि मन्दिर बनाएको होला कि पर्यटकीय एउटा चाहिँ आन्तरिक पर्यटकलाई तान्नलाई।
पछि मन्दिर बनायो, बनाइसकेपछि अब
बोटिङ पनि गरेको नि,
ए रहेछ ल
हामी यहाँ माछाको झुन्ड देख्न सक्छौँ।
भ्रमणमा चाहिँ छ।
यो माछाहरू चाहिँ एकदमै छ त्यहाँ।
ताल चाहिँ हेरियो, माछा पनि प्रशस्त देखियो रहेछ। मासु जाने बाटो पनि रहेछ कि ट्रेकिङ क्या।
मन्दिर भनेर त पालपाली सुन्तली पसल भन्ने छ त्यहाँ त।
प्रचार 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 गर्न भेट्छ है पाल्पा सुन्छ प्रचार।
शेरबहादुर सुनार,
शेरबहादुर सुनारले
ए ल ल मन चाहिँ
ए मन्दिरमा जुत्ता लगाएर मजा आयो यार।
मन चोखो हुनुपर्छ क्या। यो माछाको झुन्ड कति धेरै माछा होला यहाँ।
माछा चाहिँ कस्तो मजाले ग्रुपमा हिँडेको
माछा अनि एकैचोटि ग्रुपमा हिँड्दो रहेछ क्या यो
होइन, यता ग्रुप छुट्टै हो कि
माछाको के
यता गुरु चाहिँ यो अर्को गुरु अरे क्या।
यो अर्को ग्रुप।
जाऊँ जाऊँ अगाडि जाऊँ।
पानी कहाँबाट आउँदो रहेछ?
होइन, त्यहाँ मूल यस्तो यस्तो जरुवाबाट निस्क्यो होला नि।
पानी माथिबाट।
इन्डियनहरू आउँदो रहेछ है सबै गाउँतिर बसेको।
यहाँ हाम्रो होराइजनका लेक्चरर दिलीप श्रेष्ठ हुनुहुन्छ।
दिलीप श्रेष्ठ
कस्तो लाग्यो सुकेताल?
ए एकदम राम्रो छ, रमणीय छ, रमणीय छ।
एक शब्दमा भन्नुपर्दा
एक शब्द रमणीय।
क्यामेरा देख्ने बित्तिकै पुरा सिरियस के फेरि।
रमणीय।
दिलीप कुमार श्रेष्ठ हो।
सुकेताललाई एक शब्दमा बयान गर्नु न,
सुकेताल चाहिँ मेरो पहिलो यात्रा।
एक शब्दमा भन्नु त कस्तो लाग्यो?
ठिक छ, मलाई चाहिँ ठिक लाग्यो है, ताल देख्न पाइयो।
के कस्तो लाग्यो? किन ठिक लाग्यो? यसको रिजन?
यो ट्रेकिङको लागि चाहिँ ठिक लाग्छ सर मलाई। हिँड्दैको उताबाट हो तलबाट चाहिँ दोभानबाट चाहिँ यसो हिँड्दै आउनुलाई चाहिँ ठिक रहेछ
अब त न्युरो टिपेर जानु पाउने यार।
रहेछ
अरूभन्दा। ए
तिमी दोभानबाट हिँड्दै आएको भए त 3 घन्टा लाग्थ्यो होला।
न्युरो टिपेर गयो नि
ट्रेकिङ हाइकिङ र ट्रेकिङलाई ठिक रहेछ कि?
ए यहाँ त न्युरो रहेछ त जति पनि न्युरो के टन्नै रहेछ त।
लिएर जाने हो?
ए सबै न्युरै न्युरो रहेछ, जङ्गलभरि रहेछ।
होइन त फरवारतिर पाइन्छ कि जङ्गलतिर यस्तो मिठो हुन्छ यसको सब्जी। ओहो
मलाई पनि सही मिठो लाग्छ यार न्युरो।
सुकेताल यात्रीहरू ल
यो ट्रेकिङको लागि नै होला है सर चाहिँ।
तिनजना लेक्चरहरू पत्रिका, तिनवटा कलेजको लेक्चरर, होराइजन, कालिका, मणिन्द्रकुण्ड द्वीप, कता कता हो कता कता
कालीका
कालिका सुरुमै भइसक्यो। होराइजन कालिका,
कालिका भइसक्यो, किन छुट्छ र कालिका?
ल
कालिका त सुत्नै भएन नि,
यहाँ पिकनिक सिकनिक पनि आउँदो रहेछ नि पहिला पहिला।
बाबा उफ्रिनु छोकै हो तिमीले?
जस्तो गरेको होला।
हल्का छोक हो यो।
सो यस्तो गरेको बा यो त ऊ धमिरो
यो के हो तिरा सर? यो के हो?
देउल,
धमिराले गराउँछ होइन यस्तो धमिरा।
धमिराको घर देउल भन्थ्यौँ हामीले।
ए
अब
यो के हो त फेरि?
पिकनिक स्पोट बनाउनु खोजेको हो क्या?
पिकनिक स्पट होला कि पहिला यो जीर्ण अवस्थामा गएछ, हराएछ।
उडाइदिएछ।
यो बाटो रहेछ लक्कै जाने।
माथि घर रहेछ नि, बारी छ, चूर्ण रहेछ। यो ढाड दुखेको औषधि हो नि।
ए
यो
होइन जुत्ता लाने यार
यस्तो गर्नुहुन्छ, यस्तो गर्नु जुत्ता लाग्यो।
ल ताल
थोरो पानी मात्रै रहेछ यहाँ त।
यहाँ पनि शीतल रहेछ यार।
सब पात मात्रै कुहिएछ, पात कुहिएछ जम्मै।
यहाँको पात कहाँ जान्छ नि?
मल बनेछ
टापु रहेछ नि त टापु रहेछ त्यहाँ।
है। पोखराको तालमाथि चाहिँ बिचमा चाहिँ बाराई मन्दिर जस्तो रहेछ।
साल बनाइयो क्या?
ताल बाराई जस्तो, ताल बाराई के पोखराको फेवा तालको बिचमा छ नि त्यहाँ ताल बाराई मन्दिर ठ्याक्कै त्यस्तै रहेछ।
के बाराई रे?
ओ त्यो बिचमा त्यस्तो होइन उ त्यो फापरको मैले पक्कै मलाई लाग्छ 10 वर्षपछि म खाँदैछु यो। पहिला गाउँतिर केटाकेटी हुँदाखेरि खाइन्थ्यो यो फापरको रोटी। आज 10 वर्षपछि चाहिँ फापरको रोटी खान पुगेछ।
मैले त फर्स्ट टाइम हो क्या फापर त।
ल हेर्नुहोस् फापरको रोटी, ओहो यो हो नि तरिका है।
फापर फर्स्ट टाइम म त खाएको छैन क्या।
चटनी सबै यस्तो राम्रो छ।
यो
ल फापरको रोटी चाहिँ
एउटा अनौठै कुरा गर्नुभयो त यार।
के भएको रे?
के छ, मलाई फोन आएको र कपिलले।
फर्स्ट टाइम भन्नुहुन्छ त दिलीप सर त।
आएन।
ए फोन। हामी आज ठ्याक्कै सुकेताल आइएको छ दोभानदेखि माथि।
चिप्लो चिप्लो हुँदो रहेछ खानु एकदम हेल्दी हो कि।
र हामी आज जेस सर, गोविन्द सर, हाम्रो दिलीप सर, हामी कटेजमा बसिएको छ।
मौरीको महसँग मौरीको मह नभए पोलेको गोलभेडाको अचार
र मलाई लाग्छ फापरको रोटी चाहिँ मैले ठ्याक्कै मेरो चाहिँ 10 वर्षपछि म बल्ल खाँदैछु। पहिला केटाकेटी हुँदाखेरि खाइयो। सरको पनि सायद पहिला चाहिँ खानु भएको थियो जस्तो लाग्छ। दिलीप सर के छ, पहिला खाइएको थियो?
यो त नै फर्स्ट टाइम हो यो।
फर्स्ट टाइम है।
त्यस्तो
तपाईँ नेपालमा जन्मिसकेपछि यो फापर भन्ने चाहिँ बल्ल पहिलोचोटि खाँदै हुनुहुन्छ। यो त बडो गजबको कुरा हो त है।
नेपालमा त जन्मिनु, तर फापर नहुने ठाउँमा जन्मिनु हो क्या।
फापर के हो भन्ने त थाहा थिएन पहिला नखाए पनि है। हाम्रो जेएस सर हुनुहुन्छ, जेएस सरले त पहिला पनि खानुभएको थियो
हेलो, ए यो म चाहिँ फापर उत्पादन गरेको मान्छे, उत्पादन गरेर छरेर रोपेर उमारेर यसलाई पिठो बनाएर पोलेर खाएको मान्छे।
प्युठानमा होइन।
भनेको के अरे मैले
फापरको यही मात्र पनि कति परिकार बनाएको मान्छे म।
आउनु होला
ल आज चाहिँ मजाले रोटी हामी लिँदैछौँ। ओहो, यो चटनी त पक्कै पनि अर्ग्यानिक चटनी हो यो है। पक्कै पनि यो सिलौटामा पिसेको हो कि जस्तो पनि लाग्छ मलाई होइन।
खै भन्नलाई भनेको पऱ्यो। अब म फेरि बाहिर छु, बुटोलसँग
सिलौटोमा पिसेको हो भन्नु फेरि।
बडो गजब हुँदो रहेछ है, चिप्लो चिप्लो होइन।
उसले मैले सिद्धिन्छु।
ल ल हामी सबैजना
एक्लैबाट हान्ने कि
यो हो नि तरिका। 10 वर्षपछि
के को रोटी खाँदै रे?
रोटी चाहिँ हामी खाँदैछौँ, फापरको रोटी।
के को रोटी रे?
पहिला केटाकेटी हुँदाखेरि खाइयो गाउँतिर, त्यसपछि जब बजारतिर लान थालियो त्यसपछि फापरको
कस्तो हुँदो रहेछ?
होला
रोटी भनेको कहानी जस्तो भइदियो।
त्यसैको त्यस फापर रोटी खाने म मात्र रहेछु त्यसो भए नि।
कहानी जस्तो भयो, मिठो लाग्यो। टक्क सिलौटामा पिसेको चटनी।
ए धेरै अझ यो चटनी, यो सँगसँगै चटनी त पोल्नुपर्छ के गोलबाट।
यो त बुढाबुढीले पनि ट्याक्क खानलाई ठिक हुँदो रहेछ, किनभने चिप्लो रहेछ कि है, घुर्लुक घुर्लुक जाँदो रहेछ, छिर्दो रहेछ।
सजिलो रहेछ।
ल पिरो पिरो ठिक रहेछ।
त्यो त पिरै रहेछ। सुकेतालमा आएर फापरको रोटी खाइयो।
आजभोलि यो फापर ठ्याक्क दुर्लभ भइसक्यो है फापर।
अब फापर उम्रिने
यता हान्दैन,
फापर बारीहरू सबै बाँझो भए।
पहाड बाँझो भयो,
यो
यो मनाङ मुस्ताङतिर जाने बाटोतिर अहिले पनि राम्रो राम्रो रोपिरहेको थियो मनाङ।
तराईतिर त हुन्न क्या।
बल्ल मजा आयो होइन। टिमुरको अचार, फापरको रोटी,
टिमुरको कि टमाटरको?
टिमुर टमाटर
टमाटर टिमुर
फ्लेभर आइरह।
टिमुर पनि होइन।
गर्मीमा गर्मीले जित्छ। हिमालतिर हुने, पहाडतिर हुने हो।
माथि त फापरको ढेँडो दिन्छ।
गाउँको जस्तै बाटो रहेछ। ठिक रहेछ बाटो। ए घरमा चाहिँ ल सिटिक्क रहेछ भन्दैछ। ल ठिक रहेछ। ल हो हो ल फापरको रोटी, हामी फापरको रोटी चाहिँ खानको लागि चाहिँ हामी तयारी चाहिँ छौँ।
ल फापरको रोटी आयो ठ्याक्क तपाईँको भिडियो।
ल ठिक छ ल।
हाम्रो गाउँ कटेजमा बसिएछ। हामी आज 4जना टोली आइएको छ हाम्रो।
यार म टी-सर्ट लाउँछु।